यी ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।
यी ज्ञान गुन्ज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार। आज तपाईहरु सामु मध्य भोटेकोशी जलविद्युत आयोजनाले जारी गर्न लागेको आईपीओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। मध्य भोटेकोशीको 1 करोड 44 लाख किता आईपीओ निष्कासन हुने भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले आईपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डमा 2075 साल असार 17 गते आवेदन दिएको जानकारी छ। यस जलविद्युत कम्पनीले सञ्चय कोषका सञ्चयकर्ता, ऋण प्रदायक कम्पनीका कर्मचारी र संस्थापक सेयर खरिद गरेका कम्पनीका कर्मचारीको लागि आईपीओ जारी गर्नेछ। कम्पनीले 1 अर्ब 44 करोड रुपियाँ बराबरको 1 करोड 44 लाख किता आईपीओ निष्कासन गर्ने सूचना छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS capital, Prabhu capital, Lakshmi capital market, civil capital market, Sanima capital र CIBL capital limited रहेका छन्। यस कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरूका लागि 1 करोड 17 लाख किता सेयर, संस्थापक सेयरधनी संस्थाका कर्मचारीका लागि 21 लाख किता सेयर र ऋणदाता संस्थाका कर्मचारीका लागि 6 लाख किता सेयर जारी गर्नेछ। पहिलो चरणमा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, ऋण प्रदायक कम्पनीका कर्मचारी र संस्थापक सेयर खरिद गरेका कम्पनीका कर्मचारीलाई उक्त परिमाणको आईपीओ जारी गर्नेछ। त्यसपछि दोस्रो चरणमा आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लाका स्थानीय बासिन्दाका लागि 60 करोड बराबरको 60 लाख किता सेयर जारी गर्ने कम्पनीले जनाएको छ। त्यसैगरी तेस्रो चरणमा कम्पनीले सर्वसाधारण तथा मध्य भोटेकोशी जलविद्युत कम्पनीका कर्मचारीहरूका लागि 90 करोड बराबरको 90 लाख किता सेयर जारी गर्नेछ। यसरी मध्य भोटेकोशी जलविद्युत कम्पनीले कुल 2 अर्ब 94 करोडको आईपीओ जारी गर्नेछ। आयोजनाबारे जानकारी। यस आयोजनामा चिलिमे हाइड्रोको 38%, नेपाल विद्युत प्राधिकरणको 10% तथा स्थानीय नेपाल अरणीको hydro company, Sindhu investment company प्राली र सिन्धुपाल्चोक हाइड्रो पावर कम्पनीको 1-1% संस्थापक सेयर स्वामित्व रहनेछ। साथै सर्वसाधारणको 15%, आयोजना प्रभावित जिल्लावासीको 10%, कर्मचारी सञ्चय कोषको 19.5% र आयोजनामा कार्यरत कर्मचारीको 3.5% साधारण सेयर स्वामित्व रहनेछ। यस जलविद्युत कम्पनीको सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। 15 अर्ब रुपियाँ लागतमा बन्ने अनुमान गरिएको यस आयोजना सन् 2013 को सुरुवातमा निर्माण सुरु गरी सन् 2016 को अन्त्यमा सम्पन्न गर्ने लक्ष्य लिएको थियो। विभिन्न कारणले सो अवधिमा कार्य सम्पन्न नहुने भएपछि कार्यतालिका संशोधन गरी यस आयोजनाको पूर्ण निर्माण सन् 2019 को जुनमा सक्ने लक्ष्य राखिएको छ। चिलिमे जलविद्युत पावर कम्पनीको नेतृत्वमा बन्न लागेको यो आयोजना सिन्धुपाल्चोकको सबैभन्दा ठूलो आयोजना हो। आयोजनामा कर्मचारी सञ्चय कोषले 6 अर्ब 21 करोड ऋण दिएको छ। यस आयोजनाबाट वार्षिक रूपमा 54 करोड 20 लाख युनिट विद्युत उत्पादन हुनेछ। आयोजनाले विद्युत बिक्रीबाट वार्षिक रूपमा 2 अर्ब 90 करोड 43 लाख आम्दानी गर्ने अनुमान गरिएको छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरु सामु मैले मध्य भोटेकोशी जलविद्युत आयोजनाले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तुमा यस भिडियोमा चर्चा गरे। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई कृपया सेयर गर्नुहोला।
साथै यस भिडियोलाई तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ र यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखेको बटन क्लिक गरी सब्स्क्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। जय नेपाल।